धेरै सोच्ने बानी हटाउन यो भिडियो हेर्नुहोस्। साथीहरू, के तपाईहरू पनि यस्तो अवस्थामा पुग्नुहुन्छ? दिमागमा एउटा विचार आयो भने त्यसैमा घन्टौं बिताउनुहुन्छ, रातभर निन्द्रा नलागेर पल्टिरहनुहुन्छ? यदि हो भने तपाई एक्लो हुनुहुन्न। धेरै मानिसहरूले यस्तो समस्याको सामना गर्छन्। यो समस्यालाई हामीले ओभरथिङ्किङ भन्छौँ। हामी सबैले जीवनमा चुनौतीहरूको सामना गर्नुपर्छ, तर कहिलेकाहीँ हामी आफैलाई तनावको बन्धनमा बाँधिदिन्छौँ। धेरै सोच्ने बानीले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। यसले हामीलाई निराशा, चिन्ता, अनिन्द्रा र अन्य मानसिक स्वास्थ्य समस्याहरूतर्फ डोर्याउन सक्छ। धेरै सोच्नु भनेको तपाईको दिमाग एउटै विषयमा बारम्बार घुम्ने अवस्था हो। यसले तपाईको ऊर्जा खर्च गर्छ, तपाईको उत्पादकत्व घटाउँछ र तपाईको सम्बन्धहरूलाई असर गर्छ। ओभरथिङ्किङले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। यसले तनाव, चिन्ता, डिप्रेसन जस्ता समस्याहरू निम्त्याउन सक्छ। तर चिन्ता नगर्नुहोस्, यो समस्याबाट मुक्ति पाउन सकिन्छ। आजको यो भिडियोमा हामी तपाईलाई ओभरथिङ्किङ कम गर्ने केही प्रभावकारी तरिकाहरू बताउनेछौँ। आफ्नो जीवनमा सन्तुलन कायम राख्नु महत्त्वपूर्ण छ। काम, परिवार र आफ्नो व्यक्तिगत जीवन बीचको सन्तुलन बनाउनुले तपाईलाई तनाव कम गर्न र खुसी रहन मद्दत गर्छ। हाम्रो दिमाग एउटा शक्तिशाली कम्प्युटर जस्तै हो। यसले हामीलाई सोच्न, निर्णय गर्न र समस्या समाधान गर्न मद्दत गर्छ। तर कहिलेकाहीँ यो कम्प्युटर पनि ओभरलोड हुन्छ। म पहिले धेरै सोच्ने गर्थेँ। कुनै पनि निर्णय गर्न मलाई घन्टौँ लाग्थ्यो। यसले मेरो जीवनमा धेरै समस्या निम्त्याएको थियो। तर मैले केही तरिकाहरू अपनाएपछि मलाई धेरै राहत मिलेको छ। म जस्तै धेरै मानिसहरूले ओभरथिङ्किङबाट मुक्ति पाएका छन्। तपाई पनि गर्न सक्नुहुन्छ। धेरै सोच्नुको कारण। धेरै सोच्नुको पछाडि धेरै कारणहरू हुन सक्छन्। कहिलेकाहीँ हाम्रा अनुभवहरू, तनावपूर्ण परिस्थितिहरू र भविष्यको डरले गर्दा हामी अत्याधिक सोच्न थाल्छौँ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अत्याधिक सोचाइले कहिलेकाहीँ नकारात्मक प्रभाव पार्न सक्छ। धेरै सोच्नु एक जटिल मानसिक अवस्था हो जसका पछाडि विभिन्न कारणहरू हुन सक्छन्। यहाँ केही मुख्य कारणहरू यस्ता छन्। असुरक्षा। आफ्नो क्षमता, निर्णय वा भविष्यप्रति असुरक्षा हुँदा मानिसहरू धेरै सोच्न थाल्छन्। उनीहरूले विभिन्न परिणामहरूको कल्पना गर्छन् र गल्ती गर्ने डरले ग्रस्त हुन्छन्। अतीतका गल्तीहरू। विगतका गल्तीहरूले मानिसहरूलाई पछाडि हेर्न बाध्य बनाउँछन्। यसले दोषी भावना र पछुतो उत्पन्न गर्छ, जसले वर्तमानमा केन्द्रित हुन गाह्रो बनाउँछ। उच्च अपेक्षा। आफै वा अरूबाट धेरै अपेक्षा गर्नाले पनि धेरै सोच्ने समस्या निम्त्याउन सक्छ। जब अपेक्षाहरू पूरा नहुँदा निराशा र चिन्ता उत्पन्न हुन्छ। पर्फेक्सनिजम। सबै कुरा सिद्ध हुनुपर्छ भन्ने मान्यताले मानिसहरूलाई निर्णय गर्न र अगाडि बढ्नबाट रोक्छ। यसले निरन्तर चिन्ता र तनाव निम्त्याउँछ। जीवनका चुनौतीहरू। आर्थिक समस्या, सम्बन्धका समस्या, स्वास्थ्य समस्या जस्ता जीवनका चुनौतीहरूले मानिसहरूलाई धेरै सोच्न बाध्य बनाउँछन्। यी समस्याहरूको समाधान खोज्ने प्रयासमा उनीहरूले अनावश्यक रूपमा चिन्ता गर्छन्। धेरै सोच्नबाट हुने नोक्सान। धेरै सोच्नाले हामीलाई मानसिक रूपमा थकाइ लाग्न सक्छ। अनावश्यक सोचले गर्दा हामी निर्णय लिन असमर्थ हुन्छौँ अनि हाम्रो आत्मविश्वास पनि घट्दै जान्छ। जब हामी एउटै कुरामा बारम्बार सोच्न थाल्छौँ, त्यसले हाम्रो दिमागलाई थकित बनाउँछ। यसले निन्द्रा बिग्रन्छ, तनाव बढ्छ, काममा ध्यान जाँदैन र अन्य विभिन्न समस्याहरू निम्त्याउँछ। अध्ययनहरूका अनुसार अत्याधिक सोचाइले शरीरमा स्ट्रेस हार्मोनको मात्रा बढाउन सक्छ, जसले दीर्घकालीन स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। ओभरथिङ्किङबाट हुने केही मुख्य नोक्सानहरू यस प्रकार छन्। मानसिक स्वास्थ्यमा असर। धेरै सोच्नाले चिन्ता, डिप्रेसन, अनिन्द्रा र अन्य मानसिक स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। यसले आत्मविश्वास कमजोर बनाउँछ र जीवनप्रतिको सकारात्मक दृष्टिकोणलाई कमजोर बनाउँछ। शारीरिक स्वास्थ्यमा असर।
निरन्तर तनाव र चिन्ताले मुटुको रोग, उच्च रक्तचाप, पाचन समस्या र अन्य शारीरिक रोगहरू निम्त्याउन सक्छ। यसले प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँछ, जसले गर्दा रोगसँग लड्ने क्षमता कम हुन्छ। सम्बन्धमा असर। धेरै सोच्नाले अविश्वास, ईर्ष्या र असुरक्षा जस्ता भावनाहरूलाई जन्म दिन्छ। यसले पारिवारिक सम्बन्ध, साथीहरूसँगको सम्बन्ध र रोमान्टिक सम्बन्धलाई बिगार्न सक्छ। कार्यक्षमतामा असर। धेरै सोच्नाले निर्णय लिनमा ढिलाइ हुन्छ, रचनात्मकता कम हुन्छ र कार्यक्षमतामा कमी आउँछ। यसले काममा, अध्ययनमा र दैनिक जीवनका अन्य पक्षहरूमा समस्या निम्त्याउन सक्छ। गुणस्तरीय जीवन। धेरै सोच्नाले जीवनको आनन्द लिनबाट रोक्छ। यसले वर्तमान क्षणमा केन्द्रित हुन गाह्रो बनाउँछ र जीवनका सकारात्मक पक्षहरूलाई नजरअन्दाज गर्छ। धेरै सोच्ने बानीलाई कसरी हटाउने? अब हामी कुरा गरौँ ओभरथिङ्किङ कम गर्ने केही प्रभावकारी तरिकाहरूको बारेमा। धेरै सोच्ने बानीलाई हटाउनको लागि पहिलो कदम हो आफ्नो सोचाइलाई चिन्न सक्नु। तपाईँ कुन समयमा धेरै सोच्ने गर्नुहुन्छ? के कुराले तपाईलाई चिन्ता दिलाउँछ? यी प्रश्नहरूको जवाफ खोज्नुले तपाईलाई आफ्नो सोचाइको प्याटर्न बुझ्न मद्दत गर्नेछ। अत्याधिक सोच्ने बानी हटाउनका लागि केही उपायहरू छन्, जसलाई हामी तपाईको लागि प्रस्तुत गर्दैछौँ। विचारलाई ध्यान दिनुहोस्। माइन्डफुलनेस मेडिटेसनले तपाईलाई वर्तमान क्षणमा केन्द्रित हुन मद्दत गर्छ। यसले तपाईको दिमागलाई शान्त बनाउँछ र ओभरथिङ्किङ कम गर्छ। यो अभ्यासले तपाईलाई आफ्नो विचार र भावनालाई बिना कुनै आलोचना अवलोकन गर्न सक्षम बनाउँछ। दैनिक केही मिनेट समय निकालेर ध्यान गर्नुहोस्। तपाईलाई मनपर्ने कुनै पनि ध्यान विधि अपनाउन सक्नुहुन्छ, जस्तै सास लिने प्रक्रिया ध्यान दिनु, शरीर स्क्यान गर्नु वा मञ्जनको प्रयोग गर्नु। नियमित ध्यानले तपाईको मानसिक शान्ति र सन्तुलन बढाउँछ, जसले ओभरथिङ्किङलाई कम गर्न मद्दत गर्छ। आफ्नो विचारलाई लेख्नुहोस्। कहिलेकाहीँ हाम्रो मस्तिष्कमा रहेका विचारहरूलाई कागजमा उतार्दा हामी ती विचारहरूलाई व्यवस्थापन गर्न सक्षम हुन्छौँ। हाम्रा विचारहरूलाई कपीमा लेख्नाले हामीलाई हाम्रो विचारहरूलाई स्पष्ट रूपमा बुझ्न र तिनीहरूलाई सजीव रूपमा प्रस्तुत गर्न मद्दत गर्छ। यसले हाम्रो मनलाई हल्का बनाउँछ र विचारहरूको चक्रबाट बाहिर निकाल्न मद्दत गर्दछ। लेख्नाले तपाईले नसोचेका समाधानहरू पनि भेट्न सक्नुहुन्छ, जसले गर्दा तपाईलाई ओभरथिङ्किङबाट मुक्ति पाउन मद्दत गर्छ। दैनिक विचारहरू लेख्ने अभ्यासले तपाईलाई मानसिक शान्ति र स्पष्टता प्रदान गर्दछ, जसले ओभरथिङ्किङलाई कम गर्न सहयोग पुर्याउँछ। शारीरिक गतिविधिहरूले हाम्रो मस्तिष्कलाई शान्त पार्न मद्दत गर्दछ। जब तपाईँ नियमित शारीरिक व्यायाममा संलग्न हुनुहुन्छ, तपाईको शरीरले एन्डोर्फिन नामक हार्मोन उत्पादन गर्छ, जसले तनाव र चिन्ता कम गर्छ। बिहानको समयमा हिँड्ने, योगा गर्ने वा अन्य शारीरिक व्यायामले हाम्रो मस्तिष्कलाई रिल्याक्स गर्न सक्षम बनाउँछ। यसले तपाईलाई केवल शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि स्वस्थ राख्न मद्दत गर्दछ। नियमित व्यायाम गर्नाले ओभरथिङ्किङबाट छुटकारा पाउन मद्दत मिल्छ अनि तपाईलाई जीवनमा सन्तुलन कायम राख्न सहयोग पुर्याउँछ। सकारात्मक सोच राख्नुहोस्। धेरै सोच्ने बानी हटाउनको लागि सकारात्मक सोचको महत्त्व हुन्छ। सकारात्मक सोचले हामीलाई आत्मविश्वास दिन्छ अनि हामीलाई अगाडि बढ्न प्रेरित गर्छ। जब तपाईले आफ्नो सोचाइलाई सकारात्मक दिशामा लैजानुहुन्छ, तपाईको मानसिक अवस्था पनि सुधार हुन्छ। नकारात्मक सोचाइलाई सकारात्मक सोचले बदल्नुहोस्। आफ्ना सकारात्मक गुणहरूमा ध्यान दिनुहोस् र आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। सकारात्मक सोचले तपाईलाई समस्याहरूको समाधानमा केन्द्रित हुन प्रेरित गर्छ र अनावश्यक सोचबाट टाढा राख्न सहयोग गर्छ। यसले तपाईको आत्मबल बढाउँछ र मानसिक शान्ति कायम राख्न मद्दत गर्छ। आफ्नो सोचलाई व्यवस्थित गर्न ध्यान दिनुहोस्। जब तपाईको मस्तिष्कमा विचारहरू अनियन्त्रित रूपमा आउँछ, त्यसबेला तपाईले तिनीहरूलाई व्यवस्थापन गर्न ध्यान दिनुहोस्। विचारहरूलाई व्यवस्थापन गर्न ध्यान गर्ने, शान्त ठाउँमा बस्ने र आफ्ना विचारलाई स्पष्ट बनाउन ध्यान दिनुहोस्। ध्यान गर्दा तपाईले आफ्ना विचारहरूलाई प्राथमिकता दिन सक्नुहुन्छ, जसले अनावश्यक सोचाइलाई कम गर्छ। ध्यान गर्नाले तपाईलाई आफ्नो सोचाइलाई स्पष्ट र केन्द्रित बनाउन सहयोग पुर्याउँछ, जसले तपाईलाई मानसिक रूपमा स्थिर राख्न मद्दत गर्दछ। ध्यानको अभ्यासले तपाईलाई ओभरथिङ्किङबाट छुटकारा पाउन सहयोग पुर्याउँछ। आफ्नो लक्ष्यमा ध्यान दिनुहोस्। जब तपाई आफ्नो लक्ष्यमा ध्यान दिनुहुन्छ, तपाईले अनावश्यक सोचबाट बच्न सक्नुहुन्छ। लक्ष्यमा केन्द्रित हुँदा तपाईको मस्तिष्कमा अन्य विचारहरू आउँदैनन्। यसले तपाईलाई मनोवैज्ञानिक रूपमा स्थिर राख्न मद्दत गर्दछ। लक्ष्यमा ध्यान केन्द्रित गर्दा तपाईको ऊर्जा सही दिशामा लाग्छ र तपाईको ध्यान विचलित हुँदैन। आफ्नो लक्ष्यलाई स्पष्ट रूपमा परिभाषित गर्नुहोस् र तिनलाई प्राप्त गर्न रणनीति बनाउनुहोस्। लक्ष्यमा केन्द्रित गर्दा तपाईलाई ओभरथिङ्किङबाट टाढा राख्न मद्दत गर्दछ, जसले तपाईलाई आफ्नो जीवनको दिशामा केन्द्रित रहन सक्षम बनाउँछ। समय व्यवस्थापन गर्नुहोस्। समय व्यवस्थापनले तपाईलाई कामको बोझ कम गर्न मद्दत गर्छ। यसले तपाईलाई एकैचोटि धेरै काम गर्नुपर्ने दबावबाट मुक्ति दिलाउँछ। आफ्नो समयको तालिका बनाउनुहोस्। कामलाई प्राथमिकता दिनुहोस् र महत्त्वपूर्ण कार्यहरू पहिले गर्न मनोबल बढाउनुहोस्। समय व्यवस्थापनले तपाईलाई व्यवस्थित रहन मद्दत गर्छ, जसले अनावश्यक सोचाइको सम्भावनालाई कम गर्छ। जब तपाईले आफ्नो समयको सदुपयोग गर्न सक्नुहुन्छ, तपाईलाई ओभरथिङ्किङको समस्या कम हुन्छ। यसले तपाईलाई जीवनमा सन्तुलन राख्न र मानसिक शान्ति कायम राख्न मद्दत गर्दछ। स्क्रिन समय सीमित गर्नुहोस्। धेरै समय मोबाइल, कम्प्युटर वा टिभी हेर्नाले दिमागलाई थकित बनाउँछ। यसले ओभरथिङ्किङ बढाउन सक्छ। स्क्रिन समय सीमित गर्नुहोस्। बरु किताब पढ्नुहोस्, सङ्गीत सुन्नुहोस् वा बाहिर हिँड्नुहोस्। स्क्रिन समयलाई कम गर्दा तपाईको दिमागलाई आराम मिल्छ र यसले ओभरथिङ्किङको सम्भावना कम गर्छ। स्क्रिन समय घटाउँदा तपाईलाई अन्य सकारात्मक गतिविधिहरूमा संलग्न हुन मौका मिल्छ, जसले तपाईलाई मानसिक रूपमा स्वस्थ राख्न मद्दत गर्दछ। स्क्रिन टाइमलाई व्यवस्थित गरेर तपाईले मानसिक शान्ति कायम राख्न सक्नुहुन्छ र अनावश्यक सोचाइबाट बच्न सक्नुहुन्छ। सहायता लिनुहोस्। यदि तपाईलाई ओभरथिङ्किङको समस्या गम्भीर छ भने एक्लै लड्ने प्रयास नगर्नुहोस्। परिवार, साथी वा मनोविज्ञानीसँग कुरा गर्नुहोस्। तपाईको समस्या साझेदारी गर्दा तपाईलाई समाधान भेट्न मद्दत मिल्न सक्छ। कहिलेकाहीँ बाहिरी सहायता लिनु नै सबैभन्दा राम्रो उपाय हुन्छ। तपाईलाई विश्वास गर्न सक्ने व्यक्तिहरूसँग कुरा गर्नुहोस्, जसले तपाईलाई सकारात्मक परामर्श र समर्थन दिन सक्छ। सहायता लिनु कमजोरी होइन, बरु समस्यालाई समाधान गर्ने सशक्त उपाय हो। यसले तपाईलाई ओभरथिङ्किङबाट छुटकारा पाउन मद्दत गर्छ र मानसिक स्वास्थ्यलाई सुधार गर्छ। समरी। तपाईले धेरै सोच्ने बानी अर्थात् ओभरथिङ्किङको असर र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा जानकारी पाइसक्नुभयो। ओभरथिङ्किङले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ, जसले निराशा, चिन्ता, अनिद्रा र अन्य मानसिक स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। तपाईलाई ओभरथिङ्किङ कम गर्ने प्रभावकारी तरिकाहरू जस्तै माइन्डफुलनेस मेडिटेसन, विचारलाई लेख्ने बानी, शारीरिक गतिविधिमा संलग्न हुने, सकारात्मक सोच, समय व्यवस्थापन, स्क्रिन समय सीमित गर्ने र आवश्यक परामर्श लिने उपायहरू थाहा भइसकेको छ। यी तरिकाहरूलाई दैनिक जीवनमा लागू गर्दा मानसिक शान्ति र सन्तुलन कायम राख्न मद्दत हुनेछ। निष्कर्ष। धेरै सोच्ने बानी हटाउनको लागि तपाईसँग आवश्यक इच्छा शक्ति र आत्मविश्वास हुनुपर्दछ। यी उपायहरूलाई अपनाएर तपाईले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। धेरै सोच्ने बानीले तपाईलाई मानसिक रूपमा कमजोर बनाउँछ भने यसलाई समयमै व्यवस्थापन गर्न ध्यान दिनुहोस्। आखिरमा तपाईको सोचाइ नै तपाईको जीवनको दिशानिर्देशक हो। यो भिडियोमा तपाईले पाउनुहुने जानकारीहरूले तपाईलाई धेरै सोच्ने बानी हटाउन मद्दत गर्नेछ। आफ्नो जीवनलाई सरल र सकारात्मक बनाउन यी उपायहरूलाई आफ्नो दैनिक जीवनमा लागू गर्नुहोस्। जीवनमा सधैँ सकारात्मक रहनुहोस् र अगाडि बढ्नुहोस्। यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।